दशैं खाने गरी अशोक शर्मा यो वर्ष पनि आफ्नो नयाँ चलचित्र रातो टीका निधारमा लिएर देशभरिको हलहरूमा आउँदैछन्। निर्माता र निर्देशक अशोक शर्माले आफ्नो छोरा अङ्कित शर्मालाई डेब्यू गराउँदै रातो टीका निधारमा बनाइएको हो र यस चलचित्रमा अङ्कितले साम्राज्ञी राज्यलक्ष्मी शाहसँग रोमान्स गर्दैछन्। अहिले अङ्कित र साम्राज्ञीको जोडीको राम्रो चर्चा चलिरहेको छ सिने जगतमा। रातो टीका निधारमा दशैंमा रिलिज हुने भनेपछि दीपक दिपाको चलचित्र छ माया छ पकैलाई केही असर परेको बुझिन्छ। दीपक दिपाले 2 वर्षदेखि दशैंमा आफ्नो चलचित्र रिलिज गराउँदै आइरहेका थिए, तर यसपालि अशोक शर्माको चलचित्रले सबै हल ओगट्ने देखेपछि आफ्नो चलचित्र दशैंपछि रिलिज गर्ने निधो गरे। चलचित्र रिलिजको क्रममा ठूलो राजनीति हुने रहेछ र यो राजनीतिबाट हार मान्दै चलचित्र दशैंपछि रिलिज गर्ने निधो गरेको अभिव्यक्ति दिँदै दीपक दिपाले घुमाउरो तरिकाले अशोक शर्माको राजनीतिका कारण आफू पछि सरेको भान गराए। अशोक शर्मा नेपालको चलचित्र वितरक कम्पनी चलाउँदै आएको एक दशक भइसक्यो, जसका कारण उनको हलहरूमा पकड राम्रो छ र रातो टीका निधारमाले राम्रो सो पाउने पनि पक्का छ। प्रदर्शनको क्रममा आएको मनमुटावले गर्दा अशोक शर्मा र दीपक दिपा बीचको खटपटले राम्रो गसिपहरू बन्ने पनि गरेका छन्। केही दिन अघि छ माया छ पकैको ट्रेलर रिलिज कार्यक्रममा यस विषयमा प्रश्न गर्दा दिपक राज गिरीले अशोक शर्मा छोरा लिएर आएकाले केही नभन्ने भन्दै अभिव्यक्ति दिए, जसले गर्दा गसिपको राम्रो खुराक बन्यो। यही विषयमा अशोक शर्माले क्यानाडा नेपालसँग कुराकानी गर्दै आफूहरूबीच कुनै खटपट नभएको भन्दै सबै गसिपहरूलाई खण्डन गरेका छन्। अशोक शर्माका अनुसार हामी बीच कुनै रिसराग छैन, तर मिडियाहरूले हामी बीच गसिप बनाएर मनमुटाव भएको देखाए, तर हामी बीच कुनै लफडा छैन। अशोक शर्मा भन्छन्, मेरो चलचित्र र दीपक दिपाको चलचित्र रिलिज समय 1-2 हप्ताको फरक भएकोले गर्दा मिडियाहरूले हाम्रो चलचित्रको कम्पिटिसनलाई गसिप बनाएर मनमुटाव भयो भनेर चित्रण गरे। मैले दीपक दिपाको चलचित्रको ट्रेलर सेयर गरेर शुभकामना दिएको छु, जुन कुरा कसैले लेखेन तर हाम्रो मनमुटावलाई मात्र लेखे, जसले गर्दा हाम्रो सम्बन्ध चिसिएको बुझियो, जुन गलत हो। त्यसो भए चलचित्र प्रदर्शन गर्दा राजनीति गर्नुभयो रे? अशोक भन्छन्, यो सबै हावाका कुराहरू हुन्। मैले मात्र होइन, कसैले पनि चलचित्र प्रदर्शनमा राजनीति गर्न सक्दैन। हलवालाहरूले राम्रो चलचित्रलाई ठाउँ दिन्छ, नत्र हलमा दर्शक गएनन् भने हलवालाले कसरी कमाउने? अनि राजनीति गरेर हलवालाले राम्रो चलचित्र रिलिज नगर्न मान्छन् त? दीपक दिपाको ब्रान्ड छ, जसले गर्दा हल पाउन उहाँहरूलाई कुनै गाह्रो हुँदैन र कुनै राजनीतिले उहाँको चलचित्रलाई असर पनि पार्दैन।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।